ल जनतालाई राम्रै सब मिलेर हजुरहरू मिलेर गर्नु होला, राम्रोसित जनतालाई राम्रो।
ल राम्रो आमाको भाँडा फेरि बाबु
हात राखिदिउँ बा। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल
ठुल्यामा छ्यामा ठुल्यामा खै दिदी
ठुल्यामा रित्तै हा। ल ल ल ल ल बाबा नानी।
बाबु म
म झन् त्यसै काठमाडौँ जान आएको मान्छे।
झन् ठुल्यामालाई
भइहाल्यो नि, झन् ठुल्यामा भेट्न पाएँ मैले, ठुल्यामा खुसी लाग्यो।
ल ल, यहाँ बहिनीहरू पसलमा बस्दा देखेर घर।
हजुर, ठिक छ नि।
ल
बात रोइरहेको
अलि याद राख्नुपर्छ है बाँदरीलाई।
ल,
यो बुढो त यस्तै त्यसलाई जाँदा पनि छोरा भेटा त रोइदिएर
ठुल्यामा त रित्तै हा। ल, मेरो बाबुले राम्रो जित्यो, आगो पार्नु सधैँ यसको 5 वर्ष होला फेरि पाओस्, सबैले मानेर आउनु परोस्, राम्रो होस् है।
10 वर्षसम्म पाउँछ।
म 84 वर्ष लागेको मान्छेले देख्न पाएँ, टिको लगाइदिनु।
ल
ल ल ल।
तपाईँहरूको छोरा, तपाईँहरू सरसै धेरै छोराहरू छ उहाँहरूको। अब उहाँले राम्रो गर्नुहुन्छ, ढुक्काउनु है।
हजुर।
ल दाइ, धेरै छोरा पाउनु भएको गोर्खाली सबै छोरा नगरपालिका। अब सबै छोराहरूलाई राम्रो होस् भन्नुहोस् है।
आमा गाडी छ बाहिर, गाडी छ नि बाहिर।
त्यहाँ एकछिन त्यहाँ बाहिर भिड हुन्छ नि त एकछिन।
गोर्खा घुम्न आउँदाखेरिमा गोर्खा कस्तो छ भन्ने एउटा प्रकारको मानसिकता, एउटा प्रकारको विचार बनाएर आएका हुन्छन्। तर यहाँ उनीहरूले त्यस्तो आफूले बनाएको विचार यहाँ प्राप्त गरिराखेका छैनन्। त्यस कारणले यो गोर्खा नगरपालिकाको विकासको निम्ति महत्त्वपूर्ण विषयवस्तु अथवा महत्त्वपूर्ण पोइन्ट भनेको नै पर्यटन हो, पर्यटनको विकास हो। त्यसैले यसलाई पर्यटनको विकासको निम्ति हामीले अथवा मैले सक्ने सम्मको योजना बनाएर सबैसँग छलफल गरेर विज्ञहरूसँग सल्लाह सुझाव लिएर गोर्खा नगरपालिकालाई पर्यटकीय हिसाबले एउटा सुन्दर नगरपालिका, एउटा व्यवस्थित नगरपालिका, पर्यटकहरू यहाँ रम्न सक्ने नगरपालिका, रमणीय नगरपालिका बनाउने एउटा योजना, महत्त्वपूर्ण योजना चाहिँ त्यो मैले अगाडि बढाएको।